सबैलाई अभिवादन, नमस्कार। आज मैले अलिकता छुट्टै चाहिने विषयवस्तु छ है, स्वास्थ्य सम्बन्धी। विश्व जगतमा अब हेर्नुहोस्, यो 21औं शताब्दीमा प्रदूषण, कल कारखाना, फ्याक्ट्री, त्यसपछि चाहिने अब यो जग्गा चाहिने जम्मै प्लटिङ, अनि त्यसपछि आएर अब यो रकेट सकेट दुनियाँ दिवाना सबले गर्दाखेरि चाहिने विश्वभरि वायु प्रदूषण अति प्रदूषित भएको छ। अब त्यसको असर नेपालमा पनि परेको छ र हामीहरू ब्रोइलर कुखुरा जस्तो हुने छाँट भइसक्यो। यो तराईतिर बस्ने अथवा सहरिया जीवनयापन गर्ने ब्रोइलर कुखुरा जस्तो भइसकिएको छ र विश्वभरि नै टटकारो रूपमा अहिले चाहिँ देखिएको सबैभन्दा यो नसर्ने रोगहरू सुगर, प्रेसर, यो क्यान्सर भयो, यी नसर्ने रोगहरूले चाहिँ नि मानिसहरू धेरै प्रताडित छन्। हाम्रो बुवा बाजेको पालामा यी रोगहरू हुँदै हुँदैन थियो भने पनि भयो र सर्ने रोगले चाहिँ नि मानिसहरूको मृत्यु हुन्थ्यो। अहिले ठिक उल्टो नसर्ने रोगले मान्छेलाई हैरानी पारेको छ। अब मैले सानो एउटा आज सुगरको मात्रै कुरो गर्छु। अब सुगर कसरी हुन्छ, सुगर के कारणले हुन्छ भन्ने व्याख्या त पछि गरौँला। अहिले सुगर भइसकेकालाई सोल्युसन के हो, सुगरका दबाई खानेहरूको सुगरलाई अति न्यून, अति तल झार्न सकिने, सुगर त पूर्ण रूपमा मेटाउन त सकिन्न, किन भन्दा अब यो अलिकति चाहिने अब समस्याको कुरो छ। अब सुगर के कारणले हुन्छ भन्ने कुरो चाहिँ नि शरीरमा रहेको यी हाम्रा मोटा मेटाबोलिजम सिस्टम भन्ने हुन्छ, यो अर्गानहरू यिनीहरू ह्याङ हुन्छन्। यो दूषित खानपान यी सब कारणले, अनि मोटापा यी सब कारणले, गुलियो खानु यो पनि कारणले यो सिस्टम ह्याङ हुन्छ। यो सिस्टम ह्याङ भएपछि यसले आमाशयलाई पनि चाहिँ ह्याङ बनाउँछ। आमाशयले चाहिँ नि जुन इन्सुलिन उत्पादन गर्ने, जुन हामीलाई ब्लडलाई चाहिने ग्लुकोज, कार्बोहाइड्रेट जति छ यो लिने र नचाहिएको चिज पिसाबाट फ्याँक्ने जुन फिल्टर गर्दथ्यो आमाशयको इन्सुलिनले, अब त्यो इन्सुलिन बन्ने प्रक्रिया ह्याङ हुन्छ, एकदमै कम हुन्छ। अनि मेटाबोलिजम सिस्टम चाहिँ नि एकदम कमजोर हुन्छ। त्यो कारणले नै सुगर हुने हो। अब सुगरको लागि अब कतिपयले त बिजनेस गरिरहेछन्, दबाई अब अङ्ग्रेजी दबाई भन्दा अरू सुगरको दबाई छैन भनेर भन्छन्। तर सुगरलाई तपाईँले खानपान र जीवनशैली चेन्ज गर्नुभयो भने सुगर तपाईँले सकेसम्म जुन इन्सुरेन्स लगाउँदै हुनुहुन्छ उहाँहरू दबाईमा झर्नुहुन्छ, दबाई जसले खानुहुन्छ त्यो लगभग दबाई नखानेमा पर्नुहुन्छ। यो मैले ठोकुवा लाएर भन्छु, किन भन्दा यो अनुभवको कुरो पनि हो र आफूलाई चाहिने केही बुझेको कुरो पनि हो। त्यसो हुनाले हाम्रो शरीरको यो मेटाबोलिजम सिस्टमलाई अब कसरी ठिक गर्ने, त्यसपछि चाहिने इन्सुलिन उत्पादन हुने प्रक्रिया कसरी बढाउने, आमाशय जुन ह्याङ भइराखेको छ त्यसलाई ठिकठाकमा कसरी ल्याउने भन्ने कुरो सबभन्दा पहिला त तपाईँले जीवनशैली चेन्ज गर्न पर्यो। बिहान सबेरै उठ्न पर्यो, 1 घन्टा तपाईँ मर्निङ वाक गर्नुहोस्। त्यसपछि अझै महत्त्वपूर्ण चाहिँ तपाईँले काम के गर्नुपर्छ भन्दा खानपानमा ख्याल गर्नुहोस्। हेर्नुहोस्, धानबाट बनेको कुनै चिज र गहुँबाट बनेको कुनै चिज तपाईँले खानु भएन भने तपाईँको सुगर 100% चाहिँ नि ठाममा आउँछ। त्यो तपाईँले 1 महिनाभित्र त्यसको रिजल्ट देख्नुहोला। यदि देख्नु भएन भने यहीँ नै तल कमेन्ट गर्नुहोला, कमरेड झुठो आश्वासन किन दिएको, झुठो कुरा किन गरेको मिडियामा, सामाजिक सञ्जालमा किन भरम पारेको भनेर तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। अब खान पर्ने, अब खानेकुरा भनेको हामीले फाइबर युक्त खानेकुरा, प्रशस्त मात्रामा फाइबर भएको खानेकुरा खाने 1 नम्बर। के खाने? सागहरू, फलफुलहरू। 2 नम्बर तपाईँ कोदो खानुहोस्, फापर खानुहोस्, जौको दलिया खानुहोस्, जौको ढिँडो खानुहोस्, जति पनि त छन् नि, मकैको आटो खानुहोस्, पेटभरि खानुहोस्। कति अडिलो हुन्छ, 2-3 घन्टा 4 घन्टा तपाईँलाई भोक पनि लाग्दैन। मेन कारण के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको जुन तपाईँले खानुभएको छ नि यो फाइबरयुक्त, यो अघि मैले भने नि यो हो, यो खानेकुरा खाइसकेपछि यसले कार्बोहाइड्रेट ढिलो गरी तयार गर्छ, ग्लुकोज ढिलो गरी तयार गर्छ। अनि त्यसपछि हाम्रै आमाशयबाट निस्केको इन्सुलिन छ नि, त्यही इन्सुलिन्सले सँगसँगै कछुवाको तालमा इन्सुलिन्स पनि त्यही प्रक्रियामा निस्किन्छ र हाम्रो ग्लुकोज र कार्बोहाइड्रेट बन्ने प्रक्रिया पनि त्यही ढिलो हुन्छ। त्यस हुनाले हाम्रै इन्सुलिन्सको मेटाबोलिजम सिस्टम चाहिँ नि ठिक ठाउँमा आएपछि हाम्रै चाहिँ नि इन्सुलिन्सले चाहिँ काम गर्छ, तपाईँले दबाई खान पर्दैन, यो कुरो लेखेर दिन्छु मैले। त्यस हुनाले हामीलाई 40 वर्षपछि लाग्ने रोग भनेको यति बेला टाइप 2 सुगर लाग्छ। यो टाइप 2 सुगर भनेको के बुझ्न पर्यो भन्दा इन्सुलिन्स उत्पादन त हुन्छ आमाशयबाट, तर चाहिँ ढिलो हुन्छ अथवा त्यसको चाहिँ नि गडबडी हुन्छ, कति बेला छिटो फाल्ने कति बेला ढिलो फाल्ने अनेक हुन्छन्। त्यस हुनाले चाहिँ नि टाइप 2 सुगर त्यति साह्रो ज्यादै डराउनु पर्ने कुरो पनि छैन। टाइप 2 सुगर चाहिँ आरामसित जीवनशैली चेन्ज गर्नुभयो भने ठाउँमा आउँछ। सबभन्दा ख्याल गर्नुपर्ने अब यो वंशानुगतमा पनि हुनसक्छ। यो टाइप 1 सुगर छ, यो टाइप 1 सुगर चाहिँ बालबच्चाहरूमा बच्चाहरूमा जन्मिँदैदेखि हुनसक्छ। किन भन्दा यिनीहरूको मेटाबोलिजम सिस्टम नै ह्याङ भइसकेको र आमाशयले इन्सुलिन उत्पादन गर्ने प्रक्रिया जिरो भएको हुनाले उनीहरूलाई जन्मिने बित्तिकै अथवा बच्चैदेखि इन्सुलिन्स लगाएर बचाउनु पर्ने हुन्छ। यो टाइप 1 सुगर चाहिने अलिकति अब के भन्ने जीवनशैलीमा चेन्ज गर्दा केही त हुन्छ, तर त्यो इन्सुलिन्स भन्ने उत्पादनै नभएपछि हामी त्यो दबाईकै भरमा इन्सुलिन्सकै भरमा बाँच्ने हो टाइप 1 सुगर भएकाले यो 40 वर्षपछि हुने चाहिँ जुन सुगर छ टाइप 2 सुगर, यो टाइप 2 सुगरसित कोही पनि डराउनु पर्दैन। तपाईँ आफै आफ्नै घरमा बसेर जिब्रोलाई धेरै चाहिने मानव मिठास नदिनुहोस्। तपाईँ आफै बानी पर्छ। तपाईँ मान्नुहोस् कि घरमा बाबुआमा मऱ्यो भने 13 दिनसम्म क्रिया गर्नुपर्छ, त्यो बेलामा नुन नखाएर पनि त हामीले सकिन्छ होइन। 13 दिन 14 दिनसम्म हामीलाई आखिरी बानी त परिसकेको थियो नि त। त्यस्तै हामीले खानेकुरामा ध्यान पुर्याउनु पर्यो। अब अर्कोचोटि मैले फेरि प्रेसरहरू यिनीहरूको बारेमा ल्याउने छु। सुगर टाइप 2 सुगर हो, डराउनु पर्दैन। खानपान र जीवनशैली चेन्ज गर्नुहोस्। एक महिनामा तपाईँ आज ब्लड चेक गर्नुहोस् र एक महिनापछि ब्लड चेक गर्नुहोस् र मैले फेरि अर्कोचोटि चाहिँ आफ्ना प्रतिक्रिया राख्दाखेरि तपाईँले जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन्छु अहिलेलाई।